हामीसँग यति बेला हुनुहुन्छ जानकी राम शाहजी। सेन्चुरी टाइम्सको लाइभमा यहाँलाई जानकी रामजीलाई हामी स्वागत गर्न चाहन्छौँ। यहाँलाई धेरै धेरै स्वागत छ जानकी रामजी।
धन्यवाद।
जानकी रामजी, यो क्वारेन्टाइनमा तपाईँले कतिजनालाई राख्नु भएको छ, कसरी ल्याउनु भयो, त्यसबारे थोरै जानकारी गराइदिनुहोस्।
अनि उहाँहरू चाहिँ आज 3 दिन अगाडि चाहिँ जनकपुरधाम उपमहानगरपालिकाले जुन बनाएको छ स्वास्तिक प्राइभेट लिमिटेड हस्पिटलमा 0 माइलमा त्यहाँ राखेको थियो। त्यहाँ चाहिँ सुविधा चाहिँ उहाँहरूले पाउनु भएन, सरसफाइको अभावले गर्दा, अरू केही खाने सम्बन्धमा अभावले गर्दा चाहिँ उहाँहरूलाई अप्ठ्यारो भयो। अनि अप्ठ्यारो भएपछि मलाई चाहिँ सिडिओ साहबले फोन गर्नुभयो, एसपी साहबले फोन गर्नुभयो, जानकी रामजी तपाईँ आफ्नो जुन वार्डको लागि बनाउनु भएछ त्यसमा राखिदिँदा राम्रो हुन्थ्यो। त त्यस कारणले मैले पनि सोचेँ कि ठिकै छ, म त हुन त वार्डको लागि बनाएको थिएँ, तर अब सिडिओ साहब एसपी साहबले भन्दाखेरि मैले चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो चाहिँ राम जानकी आधारभूत विद्यालयमा चाहिँ क्वारेन्टाइन जुन 9 बेड 8 बेडका चाहिँ हामी बनाएका छौँ त्यसमा चाहिँ बच्चासहित 9 जना चाहिँ अहिले चाहिँ उहाँ बस्नुभएको छ।
जानकी रामजी, कस्तो छ उहाँहरूको स्वास्थ्य अवस्था अनि स्वास्थ्य उपकरणहरू कसरी व्यवस्थापन गर्नुभएको छ त्यसबारे पनि भनिदिनुहोस् न।
त स्वास्थ्य प्राथमिक उपचार त हाम्रो पहिलादेखि नै चलिरहेको थियो। अनि डाक्टर सन्तोष शाह चाहिँ उहाँ बस्नुहुन्छ र हाम्रो चाहिँ आफ्नो जुन स्विपर छ त्यो छ र हामी आफै चाहिँ त्यहाँ रेखदेख गर्ने चाहिँ खानासानाको चाहिँ व्यवस्था म आफ्नै घरबाट चाहिँ खानाको पनि व्यवस्था गरेको छु। उहाँहरूलाई चाहिँ बिहान चाहिँ चिया र फलफुल, त्यसपछि तपाईँको खाना, त्यसपछि फेरि साँझमा 5 बजे चाहिँ फेरि नास्ताको व्यवस्था हुन्छ, फेरि राति चाहिँ 7 7:30 बजे खानाको व्यवस्था चाहिँ आफ्नै घरबाट मैले चाहिँ अहिलेसम्म गरिरहेको छु।
अनि खास गरेर यो व्यवस्थापनहरूको पक्षमा अब खाना, त्यसपछि अरू अन्य सामग्रीहरू, यो व्यवस्थापनका लागि खर्चहरू कसले व्यवस्थापन गरिदिएको छ? तपाईँले आफ्नैबाट वडाबाट गरिराख्नु भएको छ अथवा निजी स्तरमा गरिराख्नु भएको छ अथवा के छ यसको प्रावधान, तपाईँले त्यसबारेमा बुझ्नुभएको छ कि छैन?
होइन, अहिले अब मैले सुनेको योभन्दा अगाडि कि त्यो चाहिँ स्थानीय सरकारले पनि दिन्छ, तर अहिलेसम्म चाहिँ मैले केही पाएको छैन र अहिलेसम्म मेरो आफ्नै घरबाट खर्च भइरहेछ। अब आज म चाहिँ फेरि योभन्दा अगाडि पनि म स्थानीय सरकारलाई चाहिँ जनकपुरधाम उपमहानगरपालिकालाई चिठी काटेर मैले पठाएको थिएँ वार्डबाट कि मलाई उपकरण चाहियो, सेनिटाइजर चाहियो, डस्टबिन चाहियो, तर त्यति बेला पनि दिनु भएन र आज 3 दिनदेखि म चाहिँ फोन गरिरहेको छु चाहिँ तपाईँको सेनिटाइजरको लागि र उपकरणहरूको लागि केही ग्लोभ्स स्लभ्स केही मास्क वगेरा चाहिँ उपलब्ध होस् भनेर। त अहिलेसम्म चाहिँ जनकपुरधाम उपमहानगरपालिकाले पनि केही सहयोग गरेको छैन। म उपमेयर साहबलाई पनि फोन गरेको हिजो, अनि उहाँले पनि भन्नुभयो कि पठाइदिन्छु, तर अहिलेसम्म चाहिँ हाम्रो वार्डमा चाहिँ डस्टबिन र चाहिँ त्यो त्यहाँको लागि चाहिँ गाडीको व्यवस्था गरिदिनु भनेर अहिलेसम्म भएको छैन। तर आज आश्वासन दिनुभएछ, 3 दिन पछाडि उपमेयर साहबले जो आज चाहिँ जान्छ भनेर आश्वासन दिनुभएछ।
जानकी रामजी, एउटा कुरा बुझ्न मन लाग्यो, तपाईँले 2 महिना अगाडि यो क्वारेन्टाइन बनाउनु भयो, त्यसपछि सबैले फोन गर्थे, सोध्थे तपाईँलाई, क्वारेन्टाइनमा मान्छे आएन। अब यो क्वारेन्टाइनमा धेरै ठाउँ त छैन तपाईँको, यो अब आएर क्वारेन्टाइनहरूको आवश्यकता फिल भइरहेको छ होइन, अब जरुरी पनि छ। उपमहानगरपालिकाभित्र जसरी क्वारेन्टाइनहरू हुनुपर्ने हो त्यो देखिएको छैन। तपाईँले के लाग्छ, अब बल्ल अब धनुषा, महोत्तरी, अन्य जिल्लाहरू पनि कोरोना सङ्क्रमितहरू भेटिएको अवस्था छ, अब कसरी अगाडि बढ्दा बेटर होला, कसरी अगाडि जाँदा राम्रो होला? जनप्रतिनिधि तपाईँ हुनुहुन्छ, तपाईँले धेरै मान्छेले वाच गरिरहेका छन्, तपाईँका कामहरूलाई पनि प्रोत्साहन भइरहेको छ। सो के भन्नुहुन्छ, अगाडि बढ्न अब कसरी? धनुषा जिल्लामा जनकपुरधाम महानगरपालिकाको एउटा पार्ट तपाईँ पनि हुनुहुन्छ स्थानीय सरकारको, यो कसरी अगाडि बढ्दा बेटर होला?
होइन, हेर्नु त,
मेयरसँग कसरी सहकार्य गर्ने, उपमेयरसँग कसरी सहकार्य गर्ने, तपाईँहरूले के प्लान गर्नुभएको छ?
होइन, अब त मेयर साहब त कहिले फोनै उठाउनुहुन्न, फोन लगाएपछि कहिले इङ्गेजै हुन्छ। उपमेयर साहबसँग हाम्रो समन्वय भइरहन्छ। त यसमा म के भन्न चाहन्छु, अब अहिले आएर सुनिरहेको छु कि उहाँहरूले फेरि खोजिराख्नु भएको छ क्वारेन्टाइनको लागि चाहिँ। हिजो नै एकजनाले भन्दै थियो कि तपाईँको गोपाल धर्मशाला त्यो इन्जिनियरिङ कलेज चाहिँ बसैयामा छ, त्यो अब खोइ के भएको छ त्यो हामीलाई चाहिँ कुनै जानकारी चाहिँ जनकपुरधाम उपमहानगरपालिकाबाट गराएको छैन। तर मेरो विचारमा के हो कि अब चाहिँ वास्तवमा अब यो चाहिँ बढ्ने क्रम भइसकेको छ महामारीको। अब यसमा मेरो विचारमा के हुन्छ कि अब मेरो आफ्नो वार्डमा मैले के सोचेको छु कि होम क्वारेन्टाइन बनाउँदा झन् राम्रो के उहाँहरूलाई क्वारेन्टाइनमा राख्दाखेरि, तपाईँको होम क्वारेन्टाइनमा राख्दाखेरि मलाई लाग्छ कि सबभन्दा राम्रो हुन्छ र सजिलो पनि हुन्छ। उहाँहरूको बाहिर चाहिँ गेटमा ताला लगाइदिने, त्यो वार्डको त्यो अध्यक्षको चाहिँ समन्वयमा र सहकार्यमा के हुन्छ कि त्यो घरको चाहिँ लक गरेर त्यहाँ एउटा चाहिँ बोर्ड लगाइदिने, त्यो स्टिकर लगाइदिने होम क्वारेन्टाइनको, र उहाँहरूलाई के चाहियो सुबह शाम या मोबाइल नम्बर हुन्छ, अनि त्यो समन्वय गरेर उहाँहरूलाई चाहिँ होम डेलिभरी सामानहरू पनि पुर्याइदिने र आफ्नै घरमा उहाँहरूलाई होम क्वारेन्टाइनमा राख्दाखेरि मलाई लाग्छ यो एकदम बेस्ट कुरो हुन्छ, एकदम राम्रो पनि हुन्छ र जनप्रतिनिधिहरूलाई पनि सजिलो हुन्छ र रिस्क पनि कम हुन्छ।
तर यो होम क्वारेन्टाइनको अवस्था सिर्जना भयो भने त्यो घरलाई होम क्वारेन्टाइन बनायो, तर अहिलेको अवस्था हेर्दाखेरि अब टोलमा त्रास फैलिने, त्यसपछि स्थानीयहरू त्रसित हुने त्यस्तो पनि देखिएको छ। अब तपाईँ कुनै घरलाई यदि होम क्वारेन्टाइन गर्नुहुन्छ, त्यो छेउछाउको घरका मान्छेहरूले विरोध गर्ने, तिनीहरूले नकारात्मक हिसाबले हेर्ने त्यस्तो पनि देखिएको छ नि त।
होइन, घरलाई होइन, होइन, मैले घरलाई भने अब मेरै घरमा क्वारेन्टाइनमा जानु पर्यो अवस्था आयो भने त बरु आफ्नै घरमा जसको आफ्नो जुन घर छ त्यो घर आफै नै बस्ने, त्यो मान्छेलाई अरू ठाउँमा नलग्ने, त्यो उहाँको घरमा मात्रै, उहाँको घरमै चाहिँ क्वारेन्टाइन बनाइदिने। ल तपाईँको घर छ र तपाईँ क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था छ भने तपाईँ आफ्नै घरमा बाहिरबाट चाहिँ तालचा लगाइदिने, बाहिर नआउने र एउटा स्टिकर लगाइदिने र उहाँलाई चाहिँ मोबाइल नम्बर दिइदिने र चाहिँ समन्वय गर्ने जनप्रतिनिधिहरूसँग। उहाँको चाहिँ होम केही सामान चाहियो भने होम डेलिभरी गराइदिनुपर्छ जनप्रतिनिधिलाई र मलाई लाग्छ यो सबभन्दा राम्रो हुन्छ कि बेटर हुन्छ यो कि
अब तर टोलका अन्य मान्छेहरू, अन्य व्यक्तिहरूले अब त्रसित मान्छ नि त।
त्यसमा अप्ठ्यारो मान्दैन, त्यसमा चाहिँ त्रसित मान्दैन। बरु अरू ठाउँमा ल अहिले नै तपाईँ अरू ठाउँमा यो स्वास्थ्यमा राख्नुभएछ, अहिले हामी नै आफ्नो जुन स्कुलमा राखेका छौँ त्यहाँ बरु आउँछ कि यहाँ बिचमा भइगयो, यहाँ अलि अप्ठ्यारो हुन्छ, हामीलाई कन्भिन्स गर्नुपर्छ। हुन त कुनै किसिमको कन्भिन्स भइहाल्छ, उहाँहरूले पनि बुझ्छ कि हो अहिलेको अवस्था यस्तो छ महामारीमा, अब के गर्ने, राख्नै पर्छ भनेर। तर मलाई लाग्छ कि आफ्नै घरमा ऊ बस्यो भने त्योभन्दा राम्रो हुन्छ कि अडोसी पडोसी कसैले केही बोल्न सक्दैन, किनकि ऊ त आफ्नो घरमा छ नि। त्यस कारणले के कसैले केही बोल्दैन, त्यो मलाई लाग्छ सबभन्दा बेटर त्यही हुन्छ। जुन आफ्नै घरमा चाहिँ जुन घरको मान्छे क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था छ त्यो मान्छे आफ्नै घरमा क्वारेन्टाइन भइदियो भने, होम क्वारेन्टाइन भइदियो भने झन् राम्रो हुन्छ र जनप्रतिनिधिहरूलाई पनि सजिलो हुन्छ, मलाई लाग्छ प्रशासनलाई पनि सजिलो हुन्छ। र चाहिँ स्वब टेस्टको लागि उहाँ चाहिँ आउँछ, गाडीबाट आउँछ, डाक्टर आउँछ, त्यहाँबाट स्वब टेस्ट लिएर जान्छ। मलाई लाग्छ एकदम यो सजिलो उपाय हो कि।
जानकीरामजी, यो क्वारेन्टाइन खोलेपछि व्यक्तिहरूलाई पनि ल्याउनु भयो वडामा।
व्यक्तिहरू अब जसरी दिल्लीबाट आयो या बाहिरबाट आएको मान्छेहरूलाई बरु अन्यत्र राख्दा राम्रो हुन्छ। तर कुनै घरको मान्छे फेला परेछ र त्यो घरको मान्छेलाई क्वारेन्टाइनमा राख्नु पर्यो भने त्यसलाई होम क्वारेन्टाइनमा राखौँ र बाहिरबाट आएको मान्छे दिल्ली भयो या कुनै इन्डिया या कतैबाट आएको छ भने उनीहरूलाई चाहिँ एक ठाउँमा चाहिँ या कुनै धर्मशाला होस् या कुनै लज होस् या कुनै हस्पिटल होस्, त्यहाँ चाहिँ मलाई लाग्छ कि व्यवस्था भइदियो भने, स्कुल होस् त्यहाँ व्यवस्था भइदियो भने मलाई लाग्छ यो एकदम राम्रो कुरो हो र त्यो सफल पनि हुन्छ।
जानकीरामजी, एउटा कुरा बुझ्न मन लाग्यो, तपाईँले राति हिजो एउटा भिडियो पनि पोस्ट गर्नुभएको थियो, त्यो भिडियोमा तपाईँ आफै के अरे एम्बुलेन्सको पछाडि पछाडि गइराख्नु भएको थियो आफै। यति यस्तो बेलामा तपाईँलाई डर लाग्दैन? तपाईँले काम गर्दाखेरि कसरी म्यानेज गर्नुहुन्छ? तपाईँलाई पनि सङ्क्रमणको त खतरा हुन्छ नि त।
डर त सबैजनालाई छ र सबैको डर छ, मलाई पनि डर छ। तर के हो, अब दायित्व त छ, आखिर हामीलाई गर्नुपर्ने व्यवस्था गर्नुपर्ने हाम्रो दायित्व सम्झिरहेको छु। र हामी जुन मापदण्ड छ त्यो जुन चाहिँ दूरी बनाएर काम गर्ने, मास्क लगाएर काम गर्ने, त यो कुरोहरूलाई पनि पालन गरेर चाहिँ मैले गर्न गरिरहेको छु। अब हामी कहाँ अब राति चाहिँ मेन पावर छैन, अब स्थानीय सरकारले केही दिएकै छैन हामीलाई, त त्यस कारणले अब आफै मलाई चाहिँ जानुपर्छ। र हाम्रो चाहिँ स्विपरहरू पनि छ दुईजना वार्डमा, त त्यो साँझतिर गइहाल्छ। त्यसैले म आफै चाहिँ आफै रेखदेख गर्दाखेरि उहाँहरूलाई पनि सन्तुष्टि हुन्छ र के कति कमी कमजोरी छ त्यो बुझ्न पनि आउँछ र आफूलाई पनि खुसी लाग्छ कि होइन म आफै कमसेकम त्यो उहाँहरूलाई व्यवस्थित गर्न चाहिँ प्रयास गरिरहेको छु, उहाँहरूलाई केही अप्ठ्यारो नहोस् होइन, केही चाहिँ त्यस्तो कुनै किसिमको चाहिँ अफवाहहरू नफैलोस्, त्यस कारणले म आफै चाहिँ बढी सजग रहन्छु यसमा।
जानकीरामजी, कतिको चुनौती आइरहेको छ यो क्वारेन्टाइनमा? तपाईँले हिजो अर्को पनि भिडियो राख्नुभएको थियो, त्यसमा के देख्यो भने तपाईँ आफै खाना पस्किराख्नु भएको छ, यो काम गर्ने पनि आफै, सबै आफै कसरी म्यानेज गर्नुहुन्छ?
भइहाल्छ। अब त्यो त के हो कि अब खाना त घरमा तयारी गर्छौँ आफ्नै घरमा म, र आफ्नै घरबाट लिएर जान्छु र त्यहाँ चाहिँ प्लेट राखेका छौँ। अनि त्यहाँ हामी प्लेटमा चाहिँ पर्सी दिन्छौँ र उहाँहरूले चाहिँ एउटा एउटा गरेर उठाएर लानुहुन्छ। फेरि त्यो ठाउँलाई हामी सेनिटाइज गरेर फेरि सफा गरेर चाहिँ त्यसलाई फ्रेस गरेर राख्छौँ। जसरी अब आजदेखि चाहिँ फेरि अर्को एउटा परिवर्तन के गरिरहेको छु कि उहाँहरूलाई प्लेट जतिजना छ त्यतिवटा प्लेट उहाँहरूलाई जिम्मा लगाइदिएको छु र त्यो हामी चाहिँ थैलामा लिएर जान्छौँ र उहाँहरूलाई त्यहाँ राखिदिन्छौँ। उहाँहरू आफै बाँटेर चाहिँ भित्र चाहिँ आफै खानुहुन्छ। त्यसमा धेरै गाह्रो पनि छैन मलाई लाग्छ। म अरू अरू ठाउँमा के कस्तो हो म पनि बुझेको छैन, तर मलाई लाग्छ यो सजिलो हो गर्न, त्यति गाह्रो पनि छैन। तर अलिकता सजग हुनुपर्छ, दूरी बनाएर बस्नुपर्छ, त्यति मैले बुझेको अहिलेसम्म।
प्रहरीले कतिको सहयोग गरेर शान्ति सुरक्षाको अवस्था के छ, प्रहरी ड्युटी गरिरहेका छन् कि छैनन्, त्यसबारे के भन्नुहुन्छ?
प्रहरी त राति चाहिँ आएको थियो, तर बिहान चाहिँ उहाँले 3-4 बजे जानुभयो। त आइरहन्छ उहाँहरूले घुमफिर गरेर अनि फेरि उहाँ चाहिँ गइहाल्नुहुन्छ। तर राति चाहिँ ड्युटी गरिराख्नु भएछ। उहाँहरूले राम्रै सपोर्ट पाइरहेको छु म प्रशासनसँग।
यो अहिले तपाईँको क्वारेन्टाइनमा भएका व्यक्तिहरूको स्वाब सङ्कलन भएको छ कि छैन, रिपोर्ट कहिले आउँछ अथवा त्यसबारे के भन्न सक्नुहुन्छ?
स्वयं सङ्कलन त त्यो उहाँहरू चाहिँ त्यहाँ स्वास्थ्यमा बस्दाखेरि नै लगेको हो, तर अहिलेसम्म रिपोर्ट आएको छैन र मलाई पनि थाहा पनि भएको छैन कहिले आउँछ भनेर, कुनै चाहिँ त्यस्तो मलाई खबर आएको छैन। किनकि त्यो उहाँहरूले त स्वास्थ्यमा थियो र त्यहाँ अलिक व्यवस्था नभएर उहाँहरूलाई यहाँ सिफ्ट गर्नु पर्यो, त्यस कारणले मलाई थाहा भएन।
अब यो सङ्ख्या बढ्दै गयो भने तपाईँले अझ पनि व्यवस्थापन गर्नुपर्ने अवस्था आयो भने के गर्नुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ,
होइन, अब गर्ने पर्यो भने अब हामीलाई स्थानीय सरकारले सपोर्ट गर्यो भने या प्रदेश सरकारले सपोर्ट गर्यो भने त हामी चाहिँ यसबारेमा चाहिँ फेरि हामी आफ्नो जुन बोर्ड छ, हाम्रो जुन वार्डको जुन बोर्डै किन यहाँको अरू अरू जनप्रतिनिधिहरू छ, अरू अरू पार्टीको पनि छ, हामी सबैसँग समन्वय गरेर यो काम चाहिँ गरेका छौँ। त्यसमा हाम्रो सर्वदलीय भनौँ न, एउटा सर्वदलीय बैठकबाट नै हामीले यो चाहिँ यस्तो प्लानिङहरू गरेका छौँ र अगाडिको लागि पनि गर्नु पर्यो भने हामी त्यही आधारमा गर्छौँ। हामी फेरि सबैजना बस्छौँ, हाम्रो समाजको मान्छेहरू पनि बस्छ, थप्नु पर्यो भने हामी थप्छौँ। तर सम्बन्धित निकायहरूबाट चाहिँ हामीलाई सपोर्ट हुनु पर्यो कि अहिले चाहिँ अहिलेको अवस्था जुन छ चाहिँ हाम्रो न त अहिले चाहिँ स्थानीय सरकारबाट सपोर्ट छ, न त हाम्रो प्रदेश सरकारबाट। अहिले टोटल हामी आफ्नै तर्फबाट आफ्नै घरबाट गर्नु परिरहेछ।
कस्तो सपोर्ट गर्नुहुन्छ
अब उपकरणहरू अब अहिले सेनिटाइज गर्नु छ भने आफै किनेर ल्याउनुपर्छ, ग्लोभ्स चाहियो भने आफै किनेर ल्याउनुपर्छ, मास्क चाहियो भने आफै किनेर ल्याउनुपर्छ, कुनै किसिमको दबाई सबाई या केही चाहियो भने आफै किनेर ल्याउनुपर्छ। त त्यो मेन पावर छैन। सरसफाइको लागि ट्र्याक्टर आज चाहिँ 2 दिनदेखि भनिरहेको छु, ट्र्याक्टर अहिलेसम्म आएको छैन सरसफाइको लागि। यो अब के भने धेरै दुःखको कुरो हो, भन्दा पनि मलाई अब गाह्रो लाग्छ कि अब कति भनिराख्ने।
अनि कसरी म्यानेज गरिराख्नुपर्छ, आफै गर्नु?
अब आफै म्यानेज गरिरहेको छु। अब आफै त्यो हाम्रो जुन स्विपर छ दुईजना, उहाँहरूलाई चाहिँ राखेको छु, आफै चाहिँ उनीहरूलाई चाहिँ अलिअलि व्यवस्थित चाहिँ कहाँ कहाँ राख्नुपर्छ त्यो उठाएर चाहिँ एक ठाउँमा डम्पिङ गरिरहेको छु। अनि पछि चाहिँ फेरि यसलाई अब ट्र्याक्टर आएपछि मलाई लाग्छ आज पठाउनुहुन्छ। अब खोइ आज पठाउनु भएन भने म भोलि चाहिँ अब फेरि अर्को विकल्प म सोच्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ वार्डवासीलाई, यो कोरोनाको कहरको बिचमा तपाईँको सुझाव के हुन्छ, कसरी?
अब अहिले त म के भन्न, सुझाव त के हो, मेरो एउटा विचार के छ कि अहिले वास्तवमा अब चाहिँ यो महामारी चाहिँ फैलिनै रहेछ। हामी सबभन्दा ठुलो के हो कि हामीलाई दूरी मेन्टेन गरौँ, कमसेकम 6 फिट 7 फिट दूरीमा हामी बसौँ र त्यस्तै अवस्था आयो भने चेक जाँचको लागि कहीँबाट शङ्का लाग्यो भने तुरन्त चाहिँ हामी प्रादेशिक अस्पतालमा गएर चेक जाँच गरौँ या हामीलाई सम्पर्क गर्नुपर्छ, जनप्रतिनिधिहरूलाई सम्पर्क गर्दा झन् राम्रो। र कुनै पेसेन्ट फेला पऱ्यो भने या कुनै अहिले के भएको छ, अहिले तपाईँको उसको कोरोना लागेको छ भनेर धेरै अफवाह हुन्छ, अवहेलना गर्छ, उनीहरूसँग कुरो गर्न चाहँदैन। त्यस्तो नहोस् कि उहाँहरू पनि मानव हो, हामीसँग राम्रो व्यवहार गर्यो भने हामी पनि राम्रो व्यवहार उहाँसँग गर्यो भने उहाँलाई पनि अलि चाहिँ चित्त दुख्दैन। अब अहिले मान्छे चाहिँ हल्ला गरिदिन्छ, ए उसको कोरोना हट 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 भनेर भन्छ, या उसको घरैमा बस्न दिँदैन, या कसैले तरकारी उसलाई दिनु छ भने तरकारी दिन मानिरहेको छैन, उसलाई दुध दिन मानिरहेको छैन। त्यस्तो नहोस्, व्यवस्थित गर्नु पर्यो र उहाँले पनि पाउनु पर्यो। हामी अवहेलना नगर्ने उहाँलाई, मेरो विचारमा त्यो हो कि अवहेलना नगरौँ। हामी चाहिँ कसरी यसलाई व्यवस्थापन गर्ने, कसरी व्यवस्थित गरेर सहज बनाएर चाहिँ हामी अगाडि बढौँ। त्यसमा सबै वार्डवासीलाई, नगरवासीलाई म आह्वान गर्छु कि सबैजना एकजुट भएर जे राम्रो हुन्छ, जसरी राम्रो हुन्छ त्यो गर्नुपर्छ।
हस्, हामीलाई समय उपलब्ध गराइदिनु भयो, thank you so much, धन्यवाद।
धन्यवाद घनश्याम भाइ तपाईँलाई पनि।